मुख्य समाचारका शीर्षकहरू। फास्ट ट्र्याकबाट कानून बनाई सहकारी पीडितका समस्या समाधान गर्ने सरकारको निर्णय। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको चालू आर्थिक वर्षको खर्च निराशाजनक भएको भन्दै बजेट कार्यान्वयनमा सुधार गर्न श्रम तथा उपभोक्ता हित समितिको निर्देशन। महिला लक्षित कार्यक्रम अन्तर्गत उद्घोषण तथा क्षमता विकास सम्बन्धी 3 दिने तालिम चापाकोटमा सुरु। यमनको हुथी समूहले एडेनको खाडीमा 2 अमेरिकी जहाज र हिन्द महासागरमा इजरायली जहाजलाई लक्षित गरी 3वटा आक्रमणको जिम्मेवारी। र वेस्ट इन्डिज ए टोलीसँगको 5 खेलको टी20 क्रिकेट श्रृङ्खलाका लागि नेपाली राष्ट्रिय क्रिकेट टोलीको घोषणा। समाचार अब विस्तारमा। सरकारले फास्ट ट्र्याकबाट कानून बनाई सहकारी पीडितका समस्या समाधान गर्ने निर्णय गरेको छ। बिहिबार सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले यसो निर्णय गरेको हो। बैठकपछि संचारकर्मीहरूसँग सरकारले गरेका निर्णय सुनाउँदै सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सहकारीको समस्याका बारेमा मन्त्री परिषदको बैठकमा गम्भीरतापूर्वक छलफल भएको बताउनुभयो। उहाँले तत्काल कानूनमा व्यवस्था गरी सहकारी तथा तिनका कारण बचतकर्ताहरूले बेहोर्नु भएको समस्या समाधानको प्रक्रिया सुरु गर्ने निर्णय भएको बताउनुभयो। उहाँले मन्त्रीहरू नियमित प्रक्रियाबाट समस्याको समाधान हुँदैन भन्ने कुरामा एकमत रहेको बताउनुभयो। उहाँले विद्यमान कानूनबाट सहकारी पीडितका समस्या समाधान हुन सक्ने स्थिति नरहेको भन्दै आवश्यक परे संरचना बनाएर समस्या समाधान गर्ने बताउनुभयो। उहाँले सहकारी पीडितको समस्या छिटोभन्दा छिटो हल गर्नुपर्छ र त्यसको लागि आवश्यक कानूनी प्रक्रियाका कुरा र संरचनाका कुरा पनि फास्ट ट्र्याकबाट गरेर अघि बढ्ने कुरामा छलफल भएको बताउनुभयो। प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले चालू आर्थिक वर्षको खर्च निराशाजनक भएको भन्दै बजेट कार्यान्वयनमा सुधार गर्न निर्देशन दिएको छ। बिहिबार बसेको समितिको बैठकले श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको चालू आर्थिक वर्षको खर्चको व्यवस्था निराशाजनक रहेको ठहर गरेको हो। समितिले मन्त्रालयको बजेट कार्यान्वयनमा देखा परेका समस्याहरूको समाधान गरी बजेट कार्यान्वयनमा सुधार गर्न निर्देशन दिएको छ। समितिले नेपाली युवाहरूमा सिप विकासका लागि प्रभावकारी कार्यान्वयन कार्यक्रम सञ्चालन गर्न र दक्ष जनशक्तिलाई वैदेशिक रोजगारीमा पठाउने गरी पहल गर्न पनि सरकारलाई निर्देशन दिएको छ। बैठकले राष्ट्रिय व्यावसायिक प्रशिक्षण प्रतिष्ठानको संस्थागत क्षमता अभिवृद्धि गर्न जोड़ दिएको छ। साथै सो संस्थाबाट सञ्चालन हुने तालिम कार्यक्रमहरूलाई विश्व बजारको माग र आवश्यकता अनुसार बनाउन पनि निर्देशन गरिएको छ। समिति सभापति अब्दुल खानले नेपालमा सञ्चालित वैदेशिक रोजगार सेवा प्रदायक संस्थाहरूको नियमित अनुगमन तथा मूल्याङ्कन गरी वैदेशिक रोजगारीका क्षेत्रमा रहेका सबै प्रकारका ठगी तथा बतासीको अन्त्य गर्न पनि निर्देशन दिएको जानकारी दिनुभयो। राष्ट्रपति रामचन्द्र पौडेलले सरकारले लिएको आर्थिक विकासको लक्ष्य प्राप्तिका लागि लगानी मैत्री वातावरण आवश्यक रहेको बताउनु भएको छ। बिहिबार स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इप्रानको आयोजनामा काठमाडौँमा सुरु भएको चौथो संस्करणको हिमालय हाइड्रो एक्सपोको औपचारिक उद्घाटन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले ऊर्जाको उत्पादन र निर्यात बढ्दो हुनु देशका लागि खुशीको कुरा भएको बताउनुभयो। उहाँले नेपाल सरकार र निजी क्षेत्रको सहकार्य, समन्वय र साझेदारीकै कारण नेपाललाई सफलता प्राप्त भएको बताउनुभयो। उहाँले सरकार लगानी मैत्री वातावरण निर्माण गर्न निरन्तर क्रियाशील रहनुपर्ने बताउनुभयो। राष्ट्रपति पौडेलले सरकारले गर्न लागेको लगानी सम्मेलनको पूर्व सन्ध्यामा स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपालले हिमालय हाइड्रो एक्सपो आयोजना गर्नु सराहनीय रहेको बताउनुभयो।
प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारको लक्ष्य सुखी नेपाली र समृद्ध नेपाल नै भएको बताउनु भएको छ। बिहिबार काठमाडौँमा भएको राष्ट्रिय विकास परिषदको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सम्म सरकारको अल्टिमेटम गोल भनेकै सुखी नेपाली र समृद्ध नेपाल नै रहेकाले कोही पनि यसमा दुविधामा रहन नहुने बताउनुभयो। उहाँले सुखी नेपाली र समृद्ध नेपालमा पुग्नका लागि सुशासन र सामाजिक न्याय अनिवार्य शर्त रहेको बताउनुभयो। उहाँले अहिलेको देशको आवश्यकता उत्पादन वृद्धि र रोजगारी सृजनामा सबै प्रयासहरू केन्द्रित गर्दै सुशासन मार्फत सामाजिक न्याय र समृद्धि हासिल गर्नु रहेको बताउनुभयो। जिल्ला अदालत रौतहटले कांग्रेस नेता एवं पूर्व मन्त्री मोहम्मद आफ्ताब आलम सहित 4 जनालाई जन्मकैद सजाय फैसला गरेको छ। जिल्ला अदालतका न्यायाधीश मातृका प्रसाद आचार्यको एकल इजलासले हिजो आफ्ताब सहित उनका भाइ महताब, बद्री सहनी र शेख सिराजलाई जन्मकैदको फैसला सुनाएको हो। पहिलो संविधान सभा चुनावको पूर्व सन्ध्यामा 2064 चैत्र 27 गते राति राजपुरको फरदवा गाउँमा भएको बम विस्फोटको घटना र त्यसपछि प्रमाण नष्ट गर्न 23 जनालाई इट्टाभट्टामा जिउँदै जलाएर मारेको अभियोगमा नेता आलम सहित 11 जना विरूद्ध 2076 साल कार्तिक 18 गते मुद्दा दर्ता भएको थियो। त्यही मुद्दामा कंग्रेस नेता आलम 2076 असोज 26 मा पक्राउ परेका थिए। थुन्चेक बहसपछि 2076 कार्तिक 29 मा जिल्ला अदालतले आलमलाई पूर्व पक्षका लागि कारागार चलान गरेको थियो। त्यसयता उनी नक्खु कारागारमा पूर्व पक्षका लागि थुनामा छन्। यही घटनामा संलग्न भनिएका मुक्ति शाहलाई भने सफाई दिएको र फरार रहेका अरू 6 जनाको मुद्दा मुल्तवीमा राखिएको जिल्ला अदालत रौतहटले जनाएको छ। सर्वोच्च अदालतले नक्कली भुटानी शरणार्थी प्रकरणमा एमालेका नेता टोपबहादुर रायमाझी र सचिव टेक नारायण पाण्डे सहित 7 जनालाई थुनामुक्त गर्न स्वीकार गरेको छ। न्यायाधीश द्वय कुमार रेग्मी र टेक प्रसाद ढुङ्गानाले इजलासले तत्कालीन गृहमन्त्री रामबहादुर थापालाई सरकार सल्लाहकार डाक्टर इन्द्रजित राई, भुटानी शरणार्थी प्रकरणका मुख्य आरोपी केशव प्रसाद दुलाल, सानु भण्डारी, सागर राई र सन्देश शर्मालाई थुनामुक्त गर्न स्वीकार गरेको हो। सर्वोच्च अदालतले यस सम्बन्धी मुद्दामा यसअघि उच्च अदालत पाटनले दिएको सन्देश सदर गरेको छ। जिल्ला अदालत काठमाडौँ र उच्च अदालत पाटनले यसअघि पूर्व पक्षका लागि थुनामा पठाउन दिएको आदेश विरूद्ध रायमाझी लगायतले सर्वोच्च अदालतमा पुनरावेदन गरेका थिए। नेपाल प्रहरीले शनिबार 15 गते हुने उपचुनावको सुरक्षा तयारी पूरा भएको जनाएको छ। प्रतिनिधि सभातर्फ इलाम 2 र प्रदेशसभा बझाङ 1 क मा हुने उपचुनावको सबै सुरक्षा तयारी पूरा भएको हो। नेपाल प्रहरीले काठमाडौँमा पत्रकार सम्मेलन गरी उपचुनाव हुने दुवै क्षेत्रका सुरक्षा व्यवस्था मिलाएको जानकारी दिएको छ। चुनाव हुनु अघिको मतदानको दिनको र मतदान भइसकेपछिको आवश्यक सुरक्षालाई अलग अलग कार्ययोजना बनाएर सुरक्षा व्यवस्था मिलाएको नेपाल प्रहरीका प्रहरी नायब महानिरीक्षक तथा प्रवक्ता भीमप्रसाद ढकालले बताउनुभयो। कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कँडेलले विश्वासको मत पाउनु भएको छ। प्रदेशसभामा कँडेलले 23 मत प्राप्त गर्नुभयो। कुल 40 सदस्यीय प्रदेशसभामा 35 जना सांसद उपस्थित थिए। विश्वासको मतको पक्षमा 23, विपक्षमा 11 र 1 मत तटस्थमा रहेको छ। कर्णाली प्रदेशसभामा नेपाली कंग्रेसका 14, नेकपा माओवादी केन्द्रका 13, नेकपा एमालेका 10 जना सांसद छन्। यसैगरी राप्रपा एकीकृत समाजवादी र स्वतन्त्रताका 1 र 1 सांसद छन्। कर्णालीमा माओवादीका राजकुमार शर्माले गएको चैत्र 21 गते राजीनामा दिएपछि चैत्र 27 गते एमालेका कँडेल मुख्यमन्त्रीमा नियुक्त हुनुभएको थियो। चापाकोटमा उद्घोषण तथा क्षमता विकास तालिम शुरू भएको छ। चापाकोटको 10 नम्बर वडामा महिला लक्षित कार्यक्रम अन्तर्गत उद्घोषण तथा क्षमता विकास सम्बन्धी 3 दिने तालिम बिहिबारदेखि शुरू गरिएको हो। शनिबारसम्म सञ्चालन हुने कार्यक्रमको शुभारम्भ गर्दै जिल्ला समन्वय स्याङ्जाका सदस्य निर्मला नेपालीले यस्ता तालिमहरूले महिला सशक्तिकरणमा टेवा पुग्ने बताउनुभयो। उहाँले तालिमले महिलाहरूमा बोल्ने क्षमता विकास गर्ने र व्यक्तित्व विकासमा टेवा पुग्ने भएकाले सिके।
कुराहरूलाई व्यवहारमा उतार्न आग्रह गर्नुभयो। कार्यक्रममा वडा अध्यक्ष राम कोइरालाले महिलाहरूलाई सशक्त बनाउनका लागि बोल्ने कलाको विकास हुनुपर्ने भएकाले वडाले महिला तथा बालबालिका लक्षित शीर्षकमा छुट्याइएको बजेटले यो कार्यक्रम सञ्चालन गरेको जानकारी दिनुभयो। आगामी दिनमा महिलाहरूलाई आर्थिक रूपमा बलियो बनाउनका लागि सिपमूलक तालिमहरू पनि सञ्चालन गर्दै जाने वडा अध्यक्ष कोइरालाले बताउनुभयो। कार्यक्रमको सञ्चालन कार्यपालिकाका सदस्य शान्ति श्रेष्ठ र स्वागत चिनुमाया श्रेष्ठले गर्नुभएको थियो। यमनको हुथी समूहले बुधबार एडेनको खाडीमा दुई अमेरिकी जहाज र हिन्द महासागरमा इजरायली जहाजलाई लक्षित गरी तीनवटा आक्रमणको जिम्मेवारी लिएको छ। गाजामा प्यालेस्टिनी जनताको समर्थनमा र आफ्नो देश यमन विरुद्ध अमेरिकी ब्रिटिश आक्रमणको जवाफमा नौसैनिक सेनाले एडेनको खाडीमा अमेरिकी जहाजलाई लक्षित गरी सैन्य कारवाही गरेको बताएको छ। उपयुक्त नौसैनिक मिसाइलहरूको संख्या र प्रहार सही भएको बताएको छ। हुथी सेनाका प्रवक्ता भाइया सरियाले हुथीद्वारा सञ्चालित अल मासिराह टीभीद्वारा प्रसारित एक बयानमा जिम्मेवारी लिएको बताउनुभयो। उहाँले आगामी दिनमा आफ्नो समूहले थप कारवाही गर्ने प्रतिबद्धता जनाउनुभयो। वेस्ट इन्डिज ए टोलीसँगको 5 खेलको टी20 क्रिकेट श्रृङ्खलाका लागि नेपाली राष्ट्रिय क्रिकेट टोलीको घोषणा भएको छ। नेपाल क्रिकेट संघ क्यानले रोहित पौडेलको कप्तानीमा 16 सदस्यीय टोली घोषणा गरेको हो। टोलीमा कप्तान रोहितसँगै आसिफ शेख, कुशल भुटेल, अनिल शाह, आरिफ शेख, सन्दीप जोरा, दिपेन्द्र सिंह एरी, कुशल मल्ल, गुलशन झा, ललित राजवंशी, कारण केसी, सोमपाल कामी, प्रतीश जीसी, अविनाश बोहरा, विवेक यादव, प्रकाश चन्द छन्। नेपाल र वेस्ट इन्डिज ए बीचको पहिलो खेल शनिबार हुनेछ। दोस्रो खेल आइतबार, तेस्रो खेल बुधबार, चौथो खेल बिहिबार र पाँचौं तथा अन्तिम खेल शनिबार हुनेछ। सबै खेल कीर्तिपुरको त्रिवी क्रिकेट मैदानमा हुनेछ। नेपालले आईसीसी टी20 विश्वकपको तयारी स्वरूप वेस्ट इन्डिज एसँग 5 खेलको श्रृङ्खला खेल्न लागेको हो। यो श्रृङ्खलापछि नेपाली टोली टी20 विश्वकप खेल्न अमेरिका जानेछ। वेस्ट इन्डिज पहिलो पटक नेपाल भ्रमणमा आएको हो। यो श्रृङ्खलाका लागि वेस्ट इन्डिज क्रिकेट बोर्डले अनुभवी खेलाडी रोस्टन चेसको कप्तानीमा 15 सदस्यीय टोलीको घोषणा गरिसकेको छ। स्याङ्जा टेलिभिजनको समाचार क्रमै नै जाँदा जाँदै मुख्य समाचारका शीर्षकहरू। फास्ट ट्र्याकबाट कानून बनाई सहकारी पीडितका समस्या समाधान गर्ने सरकारको निर्णय। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको चालू आर्थिक वर्षको खर्च निराशाजनक भएको भन्दै बजेट कार्यान्वयनमा सुधार गर्न र श्रम तथा उपभोक्ता हित समितिको निर्देशन। महिला लक्षित कार्यक्रम अन्तर्गत उद्घोषण तथा क्षमता विकास सम्बन्धी 3 दिने तालिम चापाकोटमा सुरु। यमनको हुथी समूहले एडेनको खाडीमा दुई अमेरिकी जहाज र हिन्द महासागरमा इजरायली जहाजलाई लक्षित गरी तीनवटा आक्रमणको जिम्मेवारी। र वेस्ट इन्डिज ए टोलीसँगको 5 खेलको टी20 क्रिकेट श्रृङ्खलाका लागि नेपाली राष्ट्रिय क्रिकेट टोलीको घोषणा। हवस् त स्याङ्जा टेलिभिजन समाचार यहीँ सकिन्छ। समाचारको अर्को बुलेटिनमा उपस्थित हुनेछौँ। तपाईँ हाम्रा बुलेटिनहरू स्याङ्जा टेलिभिजनको युट्युबमा हेर्न र अनलाइनमा पढ्न सक्नुहुनेछ।